प्रदेश। नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो चारकोसे झाडी अर्थात् यो चाहिँ हाम्रो खानेपानी यहाँ र मेयर साहब यहाँ आउँदै हुनुहुन्छ बाइकमा। ढ्यान टाढा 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 टुङ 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 आइसक्नु भएको छ, बाइकमा आउनु भएको छ उहाँ। र विशेष गरी आज चाहिँ यहाँ प्रदेशबाट चाहिँ जुन हाम्रो यो ठाउँमा खानेपानी उहाँहरूले बनाउनु भएको थियो, नगरलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनिसकेपछि उहाँलाई जानकारी दिइसक्नु भएको छ। र अहिले चाहिँ मेयर साहबको पनि उपस्थिति हामी देख्न सक्छौँ यहाँ। र जनप्रतिनिधिहरूको चासो र गुनासो, जनताको गुनासो, जनप्रतिनिधिको चासो हुनुपर्छ खानेपानीमा। यसको साथसाथै यहाँ मेयर साहबको पनि यहाँ उपस्थित भइसकेको छ। अनि
ल नमस्कार नमस्कार। कता कता हो त हाम्रो?
हाम्रो वेल एउटा
ल है सबैलाई नमस्कार छ है। सन्चै हुनुहुन्छ नि? हाम्रो के अरे ऊ चाहिँ आउनु भएको छैन
सचिव सर हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, मन्त्रीजी आउनु
मान्यज्यू? हजुर, ए उहाँ आउनु भएन? ए आउने कुरा थियो होइन।
अनि उहाँको पूजा पर अरे सचिव आउनु भएको छ।
हामीले मात्रै हेर्नु।
यहाँ चाहिँ जेनेरेटर राखेको छ,
ए ए ए यहाँ चाहिँ
वेल त उता।
ए
ए लिन्छ ल उता यता
पत्रकार साथीहरू पनि आउनु भएको छ थुप्रो।
वैभव भन।
हामी त
ए
यहाँ हामी चाहिँ
द्रुत गतिमा।
100 kVA हो। यो ए हो, यो त लाउनुपर्छ, ल लगाइहाल्नु नि त्यसो।
यसको छाना चाहिँ मर्मत गर्नु।
होइन सरले भनिसक्नु गरिहाल्छ।
यो लगाइहाल्छौँ हामी, लगाइहाल्छौँ। हजुर, वेल त उता पर छ नि।
हजुर, वेल त्यहाँ छ।
हजुर हजुर, वेल पर छ।
त्यसलाई यसो सञ्चालन गरेर पानी चाहिँ देखाउँ कि भन्ने कुरा।
हेर्नुपर्छ पानी त।
पानी हेरौँ न,
हजुर हुन्छ।
सचिवज्यू, यहाँ अरू के के जडान भएको छ त्यो भनिदिनुहोस्।
यो त पानी चाहिँ हिउँदमा हेर्नुपर्ने हो खासमा चाहिँ, पछि हेरौँ।
कति प्रतिशत फरक हुन्छ बर्खा र हिउँदमा?
हुन्छ, लिएर आउन सर।
कति पर्सेन्ट फरक?
ए भाइ इन्जिनियर भाइ यहाँ आएर सबै भन त, यो भाइले भन्छ ल के के जडान भएको छ।
इन्जिनियर
हो, त्यही त।
यो साइडमा चाहिँ हाम्रो जम्माजम्मी जडान भएको भनेको एउटा यो 100 केबीको जेनेरेटर हो, डिजल जेनेरेटर, एउटा कन्ट्रोल प्यानल बोर्ड छ, त्यस पछाडिबाट अब पम्पहरू भइहाल्यो। यसमा हामीले एउटा स्प्रे पम्प पनि छोडेको छौँ यसको लागि, प्लस एउटा कन्ट्रोल प्यानल छ। यो सेटको लागि चाहिँ त्यति नै सामान जरुरी थियो। अब बोरिङहरू त भइहाल्यो नै, त्यति छ यो यहाँनिर। अब त्यसको अब लाइटिङ प्रोटेक्सन अरू काम त हुन बाँकी नै छ, हुँदै पनि छ, प्यारलली बढिरहेछ। अर्थिङ र लाइटिङ प्रोटेक्सनको कामहरू हुँदैछ। अब यहाँ
हामीले यहाँको पानी कति उत्पादन भयो भनेर परीक्षण केही त्यस्तो गरेका छौँ सर?
हामीले सुरुमा ट्रायल रन गर्दाखेरि टेन्टेटिभली 22-23 LPS litre per second जति यहाँको आउटपुट थियो पर सेकेन्ड।
पर सेकेन्ड
हजुर, लिटर।
हाम्रो के अरे ऊ चाहिँ कहाँ छ यो ट्रान्सफर्मर चाहिँ?
ट्रान्सफर्मर यसमा पुरानै ट्रान्सफर्मर छ हजुर, पुरानै ट्रान्सफर्मर हो।
यही हो।
नयाँ ट्रान्सफर्मर चाहिँ हाम्रो एडिबीको साइडमा छ, 300को।
अच्छा, तपाईँहरूले जुन यो ऊबाट आयोजनाबाट पारेको नि एउटा छ नि होइन?
300को छ पर।
उता पर पर चाहिँ छ। ए ए
जे जे चाहिन्छ त्यो मात्रै हालेको छौँ, एक्स्ट्रा सामान छैन यहाँनिर त्यसरी।
अँ अच्छा अच्छा, ठिक छ ठिक छ। हेरौँ न त यो वेलको कस्तो आउँछ।
वेल है, एकजना अपरेटर आउँदै हुन्छ कि ठ्याक्कै
हाम्रो आइरहनु भयो तपाईँको टेक्निसियनजी आइरहनु भएको छ। त्यो केबल तपाईँको छुटाएको थियो नि, जबसम्म त्यो ओके हुँदैन भनेर त्यो केबल कनेक्सनहरू अहिले गरिरहेको छ।
ए त्यहाँ छ।
हजुर हजुर हजुर।
पानी उत्पादन
कन्ट्रोल प्यानलहरू
यहाँ चाहिँ हाम्रो पानी चाहिँ हाम्रो यहाँ टेस्ट गर्दैछौँ। अब यसरी भित्र छिरिरहेका छौँ यति बेला हामी।
मान्छे करेन्ट लाग्छ है।
यो अलिक हाउसकिपिङमा ध्यान दिनुपर्छ है साथी हो। यो के के हो
अब यो त्यत्तिकै बसेको थियो सर, अब सामान आयो, अब यो चाहिँ मेन्टेनेन्स केही यहाँ चलाइमा चलनमा थिएन, यहीँ बस्ने मान्छेहरू राखेर यो हो अहिले राखेको चाहिँ सर।
हो र? यो चाहिँ के हो? यो चाहिँ अनि यो माथि पनि यसो ओपन छ त, यो के हो? कहाँ जाने हो यो बाटो?
यहाँ पहिले यहाँ ओइल थियो, होइन, पहिले यहाँ ओइल थियो क्या तपाईँको।
यो वेल फेलियर भएको संस्थानको वेल यो थियो सर,
यो पनि त माथि त कभर गर्नु पऱ्यो होला नि।
यसलाई टाल टाल दिने। अब
ल सुरु गरौँ काम, यो छाना रिपेयरिङ
हुन्छ,
यो चाहिँ चलेको थिएन सर, किनभने यो वेलै
काम सुरु गरौँ।
अब यो संस्थानले गर्दा नै सक्सेस
सक्सेस सक्सेस नभएको।
अहिले यहाँ इलेक्ट्रिकल इन्स्टलेसन छ कि छैन?
अहिले अब गर्ने हो सर तपाईँको, अब ओके करेन्ट अब दिने हो सर तपाईँको।
अब गर्ने? ए अहिले त करेन्ट छैन नि। ए तर यो माथि छाना लाएर मात्रै गर्नुपर्छ है, फेरि बिग्रिन्छ। यो छाना भरेदेखि लाउनु थाल्नु, भरेदेखि है।
मलाई चाहिँ एस्टिमेट
त्यो पल्लो फेरि
दुइटैको गर्छ।
नत्र त हुँदैन, त्यो त बिग्रिन्छ, खियाला।
चलाउन सकिने साइड माथिल्लो साइड छ, त्यसलाई नै अपरेसन गरेको माथिल्लो साइड चाहिँ पहिले हामीले त्यो ट्रायल रन, यसलाई पनि ट्रायल रन त गरेको हो।
हो।
माथिल्लो साइड अलिक सजिलो साइड छ, अलिक टाढा छ हाम्रो वेयर हाउस र उसको, त्यसमै गरेर ट्रायल रन।
स्विच चाहिँ कहाँ छ त हाम्रो त्यसको?
एडिबीको त्यही मेन साइडमै छ, मेन साइडबाटै पर लानुपर्छ। कन्ट्रोल प्यानल रुम चाहिँ सबै एकै ठाउँमा छ नि त। अब यसको लागि चाहिँ यहीँ नजिक छ, 200 मिटरमै भइहाल्यो। त्यसको झन् 1.5 किलोमिटर पर पर्छ साइड चाहिँ।
यहाँ पनि मजाले अध्ययन गर्नुपर्ने रहेछ यो चिज। पुरानो चाहिँ यहाँ थियो हाम्रो वेल।
हजुर, यही मुनिको।
ल,
यो चेक गरेर जाँदैछौँ।
अब यसलाई कनेक्सन गराएर माथि एउटा चेक गरेर चाहिँ अनि चल्छ।
यहाँ मेयर साहबले पनि चेक गर्दै हुनुहुन्छ अहिले।
अहिले हाम्रो भनेपछि स्विच ऊ छैन, रेडी छैन।
यो अनि
चलाउँछ।
तल चलाउँछ, यहाँ रुम
पानी चाहिँ चल्दैन, पानी चलाएर देखाउँदैन।
अहिले होइन, माथि आइसकेपछि चलाउने हो सर। यहाँ
कनेक्सन यता गराइदिइरहेको छु माथि, तर सरले भन्नु त्यो छाना त्यो जबसम्म लगाउँदैन तबसम्म इलेक्ट्रिकल वायरिङ
त्यो छाना लगाइसकेपछि मात्रै चलाउनु भन्ने कुरा गर्दै हुन्छ।
होइन, त्यो पानी चाहिँ यसो चाहिँ देखाउन मिल्दैन,
सेकेन्डवालामा देखाउने हो।
डेमोन्स्ट्रेसन चाहिँ।
यतातिर त्यो उहरू गर्नु, त्यो के अरे म्याटहरू के हो, त्यो सिसार कसले फोडेको हो?
हामीले लिँदै
हेर्नु पऱ्यो होला नि।
अब फेर्ने सर केही
उहाँ चाहिँ सञ्चालन गर्नु लगाउँछ, एकचोटि हेरौँ पानी चाहिँ।
यो घर चाहिँ चुइन्छ कि चुइँदैन? चुइँदैन।
हजुर।
अचम्म लाग्यो त, चुइनु पर्थ्यो।
यहाँबाट अरू पनि के आउँछ।
लु लु चलाइदिउँ नि त एउटा।
सेकेन्डवालामा।
ए पर चाहिँ यहाँ चाहिँ छैन,
यहाँको लागि चाहिँ अब कनेक्सन नै गर्नुपर्छ।
मेकानिक चाहियो।
अस्ति कनेक्सनै छोडेर
पर चाहिँ निकालेको छ, यहाँ छैन। ओके ओके, अहिले त्यो हेरौँ ल, त्यो हेरौँ।
तल हेरौँ बोरिङ गाडीको किन हेर्ने यहाँ यहीँ परको चाहिँ
त्यो परको त हेरे हो, हेर्नु त हेरे हो।
हेरेको पहिले, अब यो दोस्रो जाउँ न हजुर।
त्यहाँ के अरे ऊ डिस ऊ त्यहाँ त्यो निकाल्ने होइन त।
पानी पनि यसो पानी पनि
यहाँबाट चाहिँ अहिले तयारी छैन,
यहाँ चाहिँ खालि कनेक्सन मात्रै बाँकी रहेछ।
निक्लेको छैन।
यो
ए ए ओके ओके। ल
चाहिँ हामी यहाँबाट परालो लाग्दैछौँ।
के हो
यो उहाँहरूको आएको सामान, यो त पुरानो सामानहरू, यो
यो फिटिङ्सहरू
पुरानो?
यसलाई सबै अहिले लाँदैछौँ सर माथि अफिसमा लगेर। अब अप्सन
अब हामी पानी परीक्षणको लागि अर्को गाडीमा अर्को ठाउँमा जाँदैछौँ।
त्यो पहिले
यो ठाउँबाट चाहिँ हामी निस्किँदैछौँ यति बेला। यो ठाउँको स्थिति बुझिसकेका छौँ।
पर जाने कुरा होइन।
अब हाम्रो टोली यहाँ आइसकेको छ। यो टोलीको आज अनुगमन, खानेपानी अनुगमन, हाम्रो विजय सर माननीयहरू पनि आइसक्नु भएको छ र मेयर साहबको उपस्थिति भइसकेको छ यहाँ।
अब पर चाहिँ कसरी जाने हो?
र अब भने चाहिँ हामी यहाँ खानेपानीको लागि उहाँ आज यहाँ चेकिङमा आउनु भएको छ।
यहाँको ट्रान्सफर्मर हेर्ने कि
हजुर हुन्छ, हजुर।
त्यसपछिदेखि हामी अलिक परतिर जाँदै नै छौँ।
मैले पनि हेर्छु हेरेको छु, यहाँ जोडेको छ भने मात्रै हो।
एरिया
यसपालिको नयाँ चिज जोडेको हो
यो होइन,
यो होइन, यो 150को यो नयाँ जोडेको चाहिँ 300 केबी।
अच्छा,
300 केबीको ट्रान्सफर्मर चाहिँ यहाँ जोडिएको छ अहिले।
यो चाहिँ हाम्रो ऊ भइसक्यो होइन त, चलिरहेछ।
यो चाहिँ हेर्न सकिन्छ सर, उता गएर अब सर।
ए ओके।
तलको चाहिँ त्यो उसमा जोड्नुपर्ने
यो कन्ट्रोल प्यानल पनि भित्र छ, तलको त जोड्नुपर्ने छ। अब मेयर साहबहरूको अनुगमनपछि मात्रै जोड्ने भन्ने कुरा चाहिँ भएको
ठिकै हो।
यो कनेक्सन गरेको छैन।
अनि यो चाहिँ छ, यो
यो त छ,
ए
चाहिँ छ तलको चाहिँ तलको बाँकी
कनेक्सन चाहिँ छ, अपरेट चाहिँ छैन।
तलको ऊ छ।
हजुर,
ल अब हामी कता जान्छौँ?
त्यही वेल भयो।
हेर्नु जाउँ यहाँबाट।
यो प्यानलहरू। मेयर सर नमस्कार।
नमस्कार है। स्विच चाहिँ कहाँ छ त्यो वेलको? त्यो
दाजुजी, ओइलको स्विच कता हो?
एकै ठाउँबाट कन्ट्रोल हुन सक्यो।
अब चाहिँ हामी यहाँ छिर्दैछौँ। यहाँ चाहिँ प्र्याक्टिकल्ली रूपमा यसको के हो कस्तो हो भन्ने कुरो चाहिँ चेक गर्नका लागि हामी भित्र जाँदैछौँ।
यसको मेन लाइन त आएकै रहेनछ नि त, यसको त नयाँ प्यानलको
ए यो चाहिँ के रहेनछ?
मेन लाइनको तार खै त? Main line,
यो हाम्रो पुरानो अहिले चलेको छैन,
यिनीहरू चाहिँ के नचलाएको?
Main line, main line.
अहिले त बढेको छैन नि त सर, माथिको पानीले गर्दा स्क्यारसिटीको मात्रै चल्छ।
9 बजीदेखि
बेलुकादेखि 9 बजीसम्म चल्छ, त्यहाँदेखि रेस्ट भयो।
के छ?
9 बजीसम्म चल्यो, त्यहाँदेखि बन्द भयो।
कति बजी बिहान? कति बजीदेखि?
बेलुका 7:30देखि,
7:30देखि 9 बजीसम्म।
अघि बिहान 9 बजीसम्म चलाएको। एक दिउँसो बेलुका 1 बजे रेस्ट भयो, 2 बजे चलाएँ।
त्यो पानी चाहिँ हामीले कहाँ ठेल्छौँ? माथि
माथि
पिण्डेश्वर। अनि पिण्डेश्वर त माथिबाट कभर गरेको छ भने होइन अहिले
होइन, त्यही भएर दिउँसो सधैँ बन्द हुन्छ। अलिकति पिक आवरमा चाहिँ पानी सानी परेको बेला यहाँबाट चलाउँछौँ, नभए अहिले चलाउँदैन,
यो बिपीलाई नपुग्दा खेलेको होला यहाँबाट।
नभए अहिले चलाएको छैन सर।
बिपीलाई ठेलेको।
त्यो अस्ति बिग्रिँदाखेरि त नयाँ आयोजनाको हालेर अनि स्वस्तिका पठाएर गरेको थियो नि सर।
अनि परको अरू वेलहरूको चाहिँ के हुँदैछ अहिले?
अहिले चलेको छैन, अहिले चलेको छैन, अहिले त्यहीँ जान्छौँ नि सर, हामी चलेको छैन अहिले। त्यो 8 र 19 चलाउँदाखेरि चलाइन्छ, अरू बेला चल्दैन, चल्दैन सर।
अनावश्यक आवरमा नचलाउँ है, अनावश्यक आवरमा नचलाउँ, त्यही हो।
8 र 19लाई चाहिँ चल्छ,
ल कतिजना हो भाइहरू यहाँ? अहिले एकजना मात्रै?
हामी दुईजना छन् अनि
केटा यहाँ खोजिदिनुपर्छ।
भरे आउँछ।
पालो छ।
अब हामी वेलतिर जाँदैछौँ यहाँबाट र वेलमा चाहिँ पानी कतिको आउँदैछ
सरसफाइमा ध्यान दिनु साथीहरू। यो यिनीहरू के हो यो?
त्यो जङ्गाला भयो भने सबै लानु पर्छ, त्यो भ्याएको छैन सर।
भाइ यो किन यो
ए अमर, यहाँको के हो यो?
यिनीहरू यो चाहिने कुराहरू मात्रै राख्नु, यो के हो यस्तो यो? ल सफा गरिहाल्नु, भोलि हेर्न आउँछु म यतिखेर। ल यतिखेर सफा हुनुपर्छ, क्लिन
अब उहाँ जिम्मा दिने हो खानेपानी बोर्डलाई।
अब ह्यान्डओभरको प्रोसेसहरू
त्यसपछि हस्तान्तरण। जम्मा हाम्रो यो टोटल बजेट दुई आर्थिक वर्षको पनि यहाँ होइन।
अब यो दुई आर्थिक वर्ष गरेर करिब करिब 6 करोडको आसपास होला हौ यो बजेट। अब यो ठ्याक्कै हाम्रो आलेप र मलेप भइसकेपछि यति बजेट भन्ने चाहिँ हुन्छ। बजेटको हिसाबले त्यही 6 करोड आसपास होला हजुर।
ए अमर,
तपाईँले सुनिसक्नुभयो। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँको कन्डिसन बुझ्नका लागि हामी आज स्पेसल अनुगमन मेयर साहबले गर्दै हुनुहुन्छ खानेपानीको
ए भाइ त्यो फाइल ल्याउ त।
यिनीहरू पुरै सफा गर्नु ल, यो सबै सफा गर्नु है। भोलि आउँछु नि म फेरि, यस्तै छ भने चाहिँ हुँदैन है साथीहरू, विचार गरिहाल्नु।
यो सबै केही नराख्नु राम्रोसँग। यो झारसार पनि सबै
हाउस किपिङ। अलिकति
हामी पर वेलमा जाउँ त अब।
हुन्छ,
हुन्छ। सुसन र उसले जोड्दै
तार सार जोडेको थिएन अहिलेसम्म।
त्यो समरी छैन जोडेको, कति कति लागत खर्च भयो एउटा समरी
सर त्यो पनि यसो भनिदिनुहोस् न।
477।
4 करोड 77 लाख।
यो लागत
81 82को विनियोजित हो सर। अनि पहिलो र अहिलेसम्मको यो खानेपानीको लागतको
होइन, लागत एस्टिमेट चाहिँ यो हो।
होइन, कुल कति लाग्यो, खर्च चाहिँ कति भयो, लागत एस्टिमेट गर्नु
266
266 मात्रै होला नि। उसको
279
बोरिङको तिनवटा
बोरिङको समेत र अनि यो
279 र 151 जोड्यो त।
बोरिङको यहाँ जोडेर तल अर्को
यता छ,
अहिलेसम्म हाम्रो भएको भुक्तानी 266.57।
होइन होइन, टोटल चाहिँ हाम्रो कति हो यो?
330को एग्रिमेन्ट छ, 266
विनियोजित बजेट 125,
टोटल एस्टिमेट।
टोटल हाम्रो सम्झौता कति भयो? अब त्यति त चाहिँ भुक्तानी हुन्छ नि त।
जस्तो श्रीमनलाई कति भुक्तानी गरियो, अहिलेकोलाई कति गरियो,
श्रीमनलाई 145,
यहाँ छ सर।
होइन होइन, त्यो होइन,
अहिलेको 279। यहाँ सम्झौता पनि दिएछ।
अहिले चाहिँ हामी यहाँबाट निस्किँदैछौँ र यहाँको पनि हेरिसकेका छौँ। अब यहाँको वेलको लागि हामी यहाँ आइपुगेका छौँ।
चल्छ नि अहिले।
यहाँ जोड्नु हो भने त चल्छ भन्नुहुन्छ,
अनि कति बेर लाग्छ त यो तयार पार्नुपर्छ नि, अनि जानु त्यो
सोध्छु साथीहरू तयार गर्दै हुनुहुन्छ।
यसो चलाएर चाहिँ हेरौँ त
हेर्ने भने
होइन, यो त अब
पानी।
हजुर
हामीले चलाउन मिलेन सरहरू नभइकन।
ठिक छ त्यो।
तपाईँले फोटो देखाउनु भएको, भिडियो देखाउनु थियो हो।
हजुर त्यही
जस्तो बर्खा र हिउँदमा सुखायाम र मध्य बर्खामा पानीको कति अन्तर भएको तपाईँहरूको अध्ययन अनुभव?
यहाँ भूमिगत एक्सपर्ट हुनुहुन्छ।
त्यो त तपाईँको फरक परिहाल्छ।
ए लु लु सर, जस्तै हाम्रो दुविधा के छ भने अहिले पानी निस्क्यो बर्खा होइन, अब यो त जहाँ पनि निस्किन्छ साउने खोला, अनि चैत वैशाखमा सुक्छ भने हाम्रो मान्यता त्यो छ नि त। यथार्थ चाहिँ के हुन्छ, कति प्रतिशत तलमाथि हुन्छ फरक?
अम्बिका सर नमस्कार।
ए हामी पुग्दा त
यो पानी चाहिँ हाम्रो यो सिजन अनुसार तलमाथि फ्लक्चुएसन हुन्छ होइन।
हेलो सर नमस्कार, हामी त यहाँ उसमा आयौँ हो, यो धरान खानेपानी।
पानीको सतह, त्यो पानीको सतह तल गएपछि चाहिँ केही मात्रामा अब जस्तो पानीको सतह कति तल जान्छ भन्ने कुरा चाहिँ यो विभिन्न यो ठाउँ अनुसार नै फरक पर्छ।
हजुर पनि यसो आउने हो कि के हो? मेयर साहब पनि आइसक्नुभयो? हो आइपुग्नु।
यो भावर क्षेत्र भएको हुनाले यसको पानीको क्षेत्र चाहिँ सतह चाहिँ बर्खायाममा अलि माथि आउने र हिउँदयाममा अलि तल जाने अवस्था हुन्छ। त्यो तल गएको बेलामा चाहिँ जुन हाम्रो पम्पको हेड बढ्ने भएको हुनाले डिस्चार्ज थोरै कम हुनसक्छ होइन। त्यो त्यस्तो देखिने हिसाबले चाहिँ फरक नपर्नु पर्ने हो।
जस्तो हामीले पर्सेन्टेजमा अथवा यता मात्रामा भन्नु पऱ्यो भने मोटामोटी कति बुझ्ने भन्ने कुरा के,
हजुर त्यो चाहिँ ठ्याक्कै यस्तो ठ्याक्कै भन्नलाई चाहिँ गाह्रो हुन्छ, त्यस्तो भन्न सकिने अवस्था हुँदैन।
अनि 5%, 10%, 20% होइन,
मानौँ त्यही 5-10% मात्रै फरक होला, त्यति धेरै फरक चाहिँ पर्दैन। यो स्यालो ट्युबवेल हो, माथि त्यो जस्तो हामीले ह्यान्ड पम्पवाला हो भने चाहिँ त्यसमा धेरै नै फरक पर्छ, तर यो डिपमा गइसकेपछि चाहिँ खासै धेरै फरक पर्दैन।
त्यो त्यसको त फरक पर्छ। यो त डिप बोरिङ भएको हुनाले कति पर्छ भन्ने।
हजुर
कति मिटर तल हालेको छौँ हामीले?
यो चाहिँ करिब करिब
सरदरमा 200 छ।
200को आसपासमा छ। हजुर।
दुई एउटा 141 छ, अरू नभए 241 र अर्को एउटा त्यस्तै छ, 150 जति छ। हजुर,
ठिक छ, हेरौँ अब। के अरे
जाउँ जाउँ।
हेलो
हजुर, त्यो इलेक्ट्रिसियनले काम गर्दैछ त्यहाँ?
जस हजुरको 15 लिटर पर सेकेन्डको दरले चाहिँ अब तिनवटा बोरिङको
सुसन र सुरेन्द्र
त्यति चाहिँ थप्ने रहेछ।
त्यो जोड्ने मात्रै हो, उहाँहरू जान्नु।
इलेक्ट्रिसियन हो त तिनीहरू
मेकानिकल हो सुरेन्द्र
हो नि है। अहिले हामी हेर्दैछौँ। अब यो अहिले त हेर्दै मात्रै छौँ। अब यो यसको अडिटहरू गरेपछि, टेक्निकल फाइनेन्सियल अडिट दुईवटा गरेपछि लिनुपर्छ।
त्यो चाहिँ मतलब के गर्ने, कसरी त्यो
त्यो चाहिँ अब के अरे यहाँ विभागले अब खानेपानीका एक्सपर्टहरूले भन्नुहुन्छ होला होइन, हामीले के के कुरा बनेको हो र त्यो कुराहरू कहाँ कहाँ के के छन् होइन, त्यसको चाहिँ नि त्यो हाम्रो त्यो डिजाइन छ, त्यो डिजाइन अनुसारको सामान त्यो हेर्नुपर्छ
जस्तो अब आज हेरिसके पछाडि चाहिँ अब कम मतलब जोड्ने हो कि
होइन। आज त सर्फेसमा मात्रै त हेरे हो, तर डिजाइन के हो त हेरेको छैन नि। डिजाइन हेर्नुपर्छ, डिजाइन हेरेर डिजाइन अनुसारको सामान छ कि छैन त्यो हेरेर त्यसलाई चाहिँ टेक्निकल अडिट भन्छ होइन। अनि फाइनेन्सियल अडिट पनि हुन्छ। त्यस पछाडि हामी के अरे पब्लिक हियरिङ गर्छौँ होइन, सबैजना त्यतिखेर मन्त्रीज्यू पनि आउनुहुन्छ होला।
भनेपछि अझै यो पानी वितरण गर्न जोड्न समय लाग्ने भयो।
त्यसपछि समय त लाग्छ त, ऊ के अरे पाइपिङ गरेको छैन, थुप्रै इलेक्ट्रिकल इन्स्टलेसन्स कनेक्सन्सको कुराहरू छ होइन र कि कसो पो हो?
हजुर कनेक्सन चाहिँ अलिकति बाँकी छ, अनि हजुर
कनेक्सन बाँकी छ हाम्रो, त्यो पम्प दिनुभएको छ उहाँहरूले, ठुलो सेन्ट्रिफ्युगल पम्प पनि होला, त्यो इन्स्टल गरेको छैन होला। कता जानुभयो हाम्रो ऊहरू टेक्निकल हुनुहुन्न कि क्या हो यहाँ
फाइनल चाहिँ बाँकी छ।
पर बाटोमा हुनुहुन्छ।
बोलाउनु त त्यो निस्तारलाई।
बाटोमा चाहिँ? ए
सचिवजी, अब मेयर सरले भने जस्तै फाइनेन्सियल अडिट र टेक्निकल अडिटको कुरो चाहिँ कहिले?
अब त्यो ह्यान्डओभरको प्रोसेसमा ती कुराहरू हुन्छन्,
ए ए
ती कुराहरू चाहिँ अब यो काम कम्प्लिसन भएपछि ती कुराहरू हुन्छन्। अब अहिले त हामीले मेयर साहबले भन्नुभयो जस्तो सर्फेसली हेर्दैछौँ कामको प्रगतिको अनुगमन।
भनेपछि आजै जोडेर वितरण गर्ने भन्ने होइन रहेछ।
आज जोडेर वितरण गर्ने त होइन, हामी टेस्टिङ अनुगमन मात्रै हो,
होइन, आज अनुगमन मात्रै, अनुगमन नै हो।
वेल टेस्टिङ हो हाम्रो लागि।
वेल टेस्टिङ।
ल के के काम बाँकी छ अरे प्राविधिक?
ए अब
ल इन्जिनियर साहब यहाँ आउनु सर।
ए भाइ कहाँ लुकेर बस्छ यार।
होइन, भित्र कनेक्सन गराउँदै थियौँ हामी। अब यहाँको मेजर काम बाँकी, जो मेजर हार्डवेयरको कामहरू त सकिन लाग्यो। अब लाइटिङ प्रोटेक्सन चट्याङ सट्याङबाट जोगाउने अर्थको कामहरू बाँकी छ। अनि अब मेन लाइन कनेक्सन गराएर चलाउनु चाहिँ, यो चलाउनु त एकचोटि हामीले फिजिबल ट्रायल गरेर हेरिसकेका हो होइन। अब भनेको टोटल अपरेसनमा ल्याउनलाई त्यति गर्न बाँकी छ, टोटल प्रोजेक्टको काम त्यति बाँकी छ भनौँ न।
लु हामी।
ल यहाँ चाहिँ अहिले हामी फाइनल्ली हाम्रो यो ड्रिप बोरिङमा हामी आइसकेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो ड्रिप बोरिङबाट गाडिएको यो निकै मोटा मोटा तारहरू हामी देख्न सक्छौँ। यहाँ यो चाहिँ जमिन मुनि गाडिएको छ यो।
यहाँबाट 4 इन्चीको पाइपबाट चाहिँ पानी निकाल्दैछौँ हामी। यतिखेर निस्किसकेको छ यहाँ। गाडी आयो जस्तो छ त, ठुलो स्कोर्पियो चाहिँ आयो, अर्को त आउँदैन होला।
अर्को चाहिँ आयो त्यो
फाइनल्ली अहिले चाहिँ हाम्रो टोलीहरू यहाँ आइसक्नु भएको छ, प्रदेशबाट उहाँहरू आइसक्नु भएको छ, माननीयहरू पनि हुनुहुन्छ यहाँ। यो गाडी झन् जहाँ पनि कुद्ने हो,
यो त निसान
अफरोड बाइक नै हो यो।
लु प्राविधिक आउनुहोस् त यहाँ।
यसको के रहेछ हामी बुझ्छौँ अब।
यो चाहिँ उताबाट आएको कनेक्सन हो, यहाँनिर जोडेको छ।
अच्छा, यो प्यानल बक्स, ट्याप बक्स।
यसलाई ट्याप बक्स भन्छ। ट्याप बक्स चाहिँ भने प्यानल बक्स पर बस्छ, अनि यहाँबाट चाहिँ अनि यहाँ सप्लाई गयो पम्पको लागि।
अच्छा, स्विच अन गर्ने।
नै अन गर्नु पर्दैन, सबै उहीँबाट हुन्छ।
ए
भनेको तार तार जोड्दाखेरि चाहिँ लसेस धेरै हुन्छ, तार छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ पुरै कपरकै सिस्टम हुन्छ, त्यो स्विचबाट उहाँ
अँ ए भइसक्यो, आइसक्यो हो।
छोडिदिउँ है, अगाडि छोडिदिउँ है, अलि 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 साइडबाट गर्नु, फेरि वात्तै आएछ नि।
त्यहाँ वातै आएर तपाईँलाई फेरि ओम सुवा सुवा बनाइदिन्छ।
हुन्छ हुन्छ
के भन्नाले अन गर्यो प्यानल त उतै
नै उहाँ अन गर्नु
अनि के
केमा, रेडियोमा बोलेको कि फोनमा? ए
यो चाहिँ कस्नु पर्यो होला अर्को छ होइन, होइन त्यो कस्ने हो, उता जान्छ नि त पानी।
त्यो कस्ने राइट राइट, त्यो चाहिँ लेफ्ट।
यो चाहिँ ओभरफ्लो अहिले कस्दै हुनुहुन्छ यहाँ चाहिँ।
हाम्रो वेल चाहिँ यो चाहिँ के भन्छ यसलाई?
कति छ डिप चाहिँ कति हो तपाईँको?
हजुर, ए यो त उता लानको लागि होला भनेको उता मेन लाइनमा जोड्ने त्यताबाट जान्छ।
के हो? ए त्यो उता। अच्छा अच्छा, यो चाहिँ हेर्ने वास आउट मात्रै हेर्नु त।
हजुर, यता उतापट्टि वास आउट भयो, त्यो चाहिँ सप्लाई
यो लाइन कनेक्सन हाम्रो भइसकेको छ,
यतापट्टि नबस्नु, त्यहाँपट्टि उताबाट पानी आउँछ।
कनेक्सन गरेको छैन, त्यही त्यहाँ कनेक्सन गर्न बाँकी छ।
त्यहाँ परसम्म चाहिँ पुगेको छ।
पाइपलाइन त बनाइसकेको छ,
अच्छा,
पाइप सबै पुगिसक्यो। अब हाम्रो
कहाँनिर कहाँनिर पुगेको छ पाइप चाहिँ?
जोड्ने मात्रै यही अगाडिको
त्यो अघि हामी जहाँ बसेको थियौँ त्यहाँ सकिसकेको छ।
ल एक,
ठिकै सर, पानी आउँछ त्यहाँनिर भिज्छ है त्यहाँ।
को छ
अब चाहिँ हामी यहाँ यो पानीलाई चालु गर्नका लागि चाहिँ काउन्टडाउनमा छौँ यतिखेर हामी।
काउन्टडाउन हो
लाइनको?
त्यता भुजुजु आउँछ है साथी हो, भुजुजु आउँछ, तपाईँहरू क्यामेरा बिगार्नु।
पानी त
तपाईँको हाम्रो यहाँ
समर्सिबल पम्प छ, 50 एचपीको समर्सिबल पम्प छ यहाँनिर। यो 110 मिटर
यो चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ?
हजुर,
प्रेसर मिटरहरू,
प्रेसर मिटर,
त्यहाँबाट चाहिँ हामी कति पानी आयो भनेर हेर्न सक्छौँ।
प्रेसर हजुर, त्यो रिड गर्न सकिन्छ
बाटो म पछि गर्छु है
पानीको।
पानीको
जङ्गलमा।
फ्लोहरू।
प्रेसर फ्लो होइन,
कति प्रेसरको पानी आउँदैछ भनेर।
प्रेसर सँगसँगै आवाज आयो है।
त्यो तपाईँको त्यो यता अलिकति
कोशी प्रदेशबाट चाहिँ यो पानी आइसकेको छ। आची खुट्टा भिज्यो, खुट्टा भिज्यो, खुट्टा भिज्यो, खुट्टा भिज्यो, खुट्टा भिज्यो। पानी आयो, ल पानी आयो, ल खतरा पानी आइसकेको छ दस साथीहरू। अहिले चाहिँ यहाँ पानी आइसकेको तपाईँहरूलाई म देखाइरहेको छु भिडियो। किन भिज्यो नि त नि, त्यहाँ त निकै ठुलो पानी आइरहेछ। यो जमिन मुनिको पानी हो साथीहरू यो। अहिले चाहिँ यहाँ
यो धरान उपनगरको महानगरपालिकाको लागि प्रदेश
सुइँ पानी लयो धरानवासीको लागि खाने पानी यहाँ आइसकेको छ है साथीहरू।
वेल हो।
ल मेयर साहबले छुँदै हुनुहुन्छ,
यो दोस्रो वेल हो, तिनवटा वेल चाहिँ सञ्चालनमा ल्याएको छ।
टुङ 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 ल ए।
एउटा कोशी राजमार्ग अन्तर्गत यो कोशी पारिपट्टि र यो चाहिँ वारीपट्टिको र अर्को एउटा कुम्बियालमा पनि करिब तिनवटा वेल छ।
ओके, फाइनली खानेपानी हाम्रो आइसकेको छ। निकै ठुलो पानी बग्दैछ अहिले यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि तल निकै ठुलो पानी बगिसकेको छ। अहिले चाहिँ धमिलो पानी आइरहेको छ। त्यो पक्कै पनि जमिनको सर्फेसमा मुनि पनि धमिलो पानी रहेछ, माथिबाट अलिअलि छिरेर गएको हो कि होइन। ल पानी आयो।
फाइनल्ली पानी आइसकेको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ यति बेला निकै ठुलो पानी आइपुगेको छ है यहाँ चाहिँ अहिले। ल ओ my God, ढ्यान्टाडा पानी आयो है।
आयो आयो पानी आयो पानी।
निकै प्रेसर छ पानीको, धमिलो आइरहेछ तर अहिले यो
सङ्लिन्छ तर निकै समय लाग्छ।
टाइम लाग्छ होला यो सङ्लिनु।
10 मिनटदेखि 15 मिनट पुरै सँगै अन्त आधा घन्टा लाग्ला।
जमिन मुनिबाट यत्रो पानी निकालेका छौँ हामीले यतिखेर यहाँ। कत्रो पानी छ ल हेर्नुहोस् त। आमामा, धराने जनताको लागि नयाँ खाने पानी उद्घाटन हुँदैछ र यसको अहिले चाहिँ हामी यहाँ निरीक्षण गरिराख्नु भएको छ।
ट्रायलको लागि मैले धेरै चाहिँ राखेको छैन,
ए
यही साइडको हो है।
के भएर यता धमिलो आयो?
ए त्यतिखेर सङ्ग्लै थियो क्या, हामीले सँगै अपरेसन गरेको थियो। यो 2-4 दिनको पानीको कारणले होला, यो सङ्ग्लिहाल्छ।
यो टाइट गरेर न, टाइट गरेर छैन
बाहिरको पानी त्यहाँभित्र पस्छ र भनेको त्यसरी।
होइन, पस्दैन पस्दैन भनेको मुनिपट्टि त जालोबाट जालीबाट पानी छिर्ने हो नि त, त्यतिखेर सङ्लो थियो।
अनि त्यतिखेर चाहिँ सङ्लो थिएछ भनेको नि, त्यतिखेर सङ्लो थियो, अहिले किन धमिलो भयो
यो भनेको 10-15 दिनको अगाडिको कुरा हो।
यो? त्यही त, यो यस्तो भयो फेरि है।
होइन, सङ्लिनु त सङ्लिहाल्छ यो, तर अलिकति टाइम लिन्छ, 10-15 दिनपछि वास त्यो मुनिको झरेपछि अनि आउनुपर्ने सेडिमेन्ट भएर बसाइ आए जस्तो छ, निकै समय लागिसक्यो भन्ने कुरा चाहिँ।
यो त यहाँ एकजनाले पर्खिराख्ने बेला भयो।
यो जमिन मुनि पनि यस्तो धमिलो पानी हुन्छ र यो?
होइन, यो वेलमा
त्यो बेन्टोनाइट भन्ने हालेको हुन्छ, अनि त्यो पनि त्यो धुलो नै हालेको हुन्छ क्या, त्यो सफा नहुन्जेलसम्म फोहोरै आउँछ।
थोरै आइरहेको छ।
यहाँ के बेन्टोनाइट भन्ने एउटा केमिकल हालेको हुँदो रहेछ, त्यसले चाहिँ पानीलाई फोहोर नहोस् भन्नका लागि र त्यसको लागि चाहिँ
भलबाडी आइरहेछ कि भला त भित्र।
सर्जुको पस्यो कि सेउतीको पस्यो? टाइट गर्नु नि, टाइट।
बालुवा देखिँदैन,
अहिले एकछिन आओस् न, हालोस्।
बालुवा छ जस्तो त लागेन, बालुवा त छैन होला।
हाम्रो यहाँ उपमेयर साहब पनि आइपुगिसक्नु भएको छ। नमस्कार गर्दै आउँदै हुनुहुन्छ है उहाँ।
हामी अगाडि आएकोले स्वागत छ अरे नि।
ल
मेयर सबलाई पनि नमस्ते, सचिवज्यू सबैलाई नमस्कार।
पानीको चाहिँ निस्किसकेको छ। पानी त लगभग लगभग निकै ठुलो पानी रहेछ।
लाग्ने रहेछ।
मन्त्रालयको आयोजना पक्षको भित्र त्यो भित्ता त ऊ भएन।
भित्ताको होइन, त्यो सुरुमा बोरिङ गरिसकेपछि जुन गिर्छ नि, त्यो गिर्न रोक्नको लागि चाहिँ फोहोर हालिन्छ क्या एउटा, हो त्यस्तै हो। त्यसमा बालुवा त झर्न लागेन क्या।
यहाँ चाहिँ अहिले मेयर उपमेयर पनि आइसक्नु भएको छ र उहाँले पनि यहाँ अनुगमन गर्दै हुनुहुन्छ अहिले।
उता खोलिदिनु लागेको छ।
टाइट छ कि के छ?
यो हल्का टाइट गर भने पुरै जान्छ नि,
सानो पाऱ्यो भने त जान्छ सर।
त्यो प्रेसर हुन्छ नि त।
यो पुरै खोलेको छैन अहिले,
यो पुरै खोलेको
डिस्चार्ज त भोल्युम र एरियामा भर पर्छ, भेलोसिटी र एरियामा, अनि एरिया घटेपछि भेलोसिटी बढ्छ।
यो आर्थिक वर्षमा प्रदेश सरकारले अलिकति थप्ने, एउटा डिप बोरिङ थप्ने भन्ने कुरा गरेको छ। त्यसो गर्दाखेरि अरू आयोजनाहरू नहुन्जेललाई तत्काललाई चाहिँ यो व्यवस्थाले पनि केही राहत हुन्छ भन्ने कुरा हो।
यो चाहिँ कहाँ राखिन्छ सर त्यो जुन अहिले अब अर्को बोरिङ
होइन, त्यो सम्भाव्यता अध्ययन भएको छैन। यसमा के छ भने कार्यान्वयन गर्ने निकाय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय हो र उहाँहरूले पनि भूमिगत जलस्रोत कार्यालय भन्ने चाहिँ विराटनगरमा छ। उहाँहरूले यो भूमिगत जलस्रोतको अध्ययन चाहिँ उहाँहरूसँग अलिकति इन्स्ट्रुमेन्टहरू पनि त्यही खालको प्रविधिहरू पनि भएको हुनाले उहाँहरूले सम्भाव्यता हेर्नुहुन्छ, मेसिनबाट कहाँ पानी आउन सक्छ त्यो चाहिँ भूमिगत जलस्रोतको साथीहरूले सम्भाव्यता देखाइदिनुहुन्छ। अनि त्यसपछि खानेपानी डिभिजनले त्यसको डिजाइन एस्टिमेट गर्छ अनि खानेपानी डिभिजनले नै ठेक्का लगाएर काम हुन्छ। अब हामी चाहिँ समन्वय गर्ने सोसल अभियन्ता जस्तो मात्रै हो, यद्यपि विधायक हो होइन, सोसल मात्रै त होइन। त्यसले गर्दा त्यो टेक्निकल पार्ट डिटेल चाहिँ हामीलाई पनि थाहा हुँदैन। अलिकति यो संवेदनशील धरानको अति आवश्यक वस्तु भएको हुनाले यसमा अलि धेरै फलोअप हामीले गरेको
जस्तो यो जडान चाहिँ पुरानै अफिसमा
हो। एउटा जुन उसमा छ 17 नम्बर उदय सामुदायिक वनभित्रको डिप बोरिङ चाहिँ विष्णु चोक जान्छ र यहाँको दुईटा चाहिँ यो विश्वकर्मा मन्दिरको दक्षिणतर्फको टङ्कीबाट पिण्डेश्वर जान्छ।
टाइम पो लाग्छ। यो मिटर चल्दैन हो, यो
15 मिटरमा उयो गर्ने मिटर चल्नु पर्ने,
यो मिटर चलेको छैन त,
चलाएको छैन होला।
चलेको रहेन, चल्नु चाहिँ पर्ने हो। यो लोड परेको छैन र यो लोड पऱ्यो भन्नाले माथि जाँदाखेरि मात्रै चल्ने हो।
ए त्यो पम्प कति जान्छ भनेको प्रेसर
ए यो ओभरफ्लोमा प्रेसर बढ्ने भयो।
त्यो होला ठुलो सेन्ट्रिफ्युगलवाला,
ल
सेन्ट्रिफ्युगल पम्प त्यो त हामीले जोड्यौँ र लिएर राखेको
ल्याएर राखेको
जोड्न बाँकी छ।
ल फोटो खिच्ने कुरा।
फोटो खिच्ने कुरा भयो,
अहिले चाहिँ यहाँ फोटो खिच्ने कार्य भइरहेको छ। हाम्रो जनप्रतिनिधि मेयर, उपमेयर सँगसँगै प्रदेश माननीय ज्यू पनि यहाँ हुनुहुन्छ अहिले। हामीले फोटो खिचिसकेका छौँ। हाम्रो विजय राई पनि आउनु भएको छ। हामीले फोटो खिचिसकेका छौँ र यो पानी अहिलेसम्म पनि सङ्लो चाहिँ आएको छैन है। तर
बिस्तारै हल हुँदै जाँदैछ धरानी जनताको तिर्खाको, एकदम खुसी लागेको छ। हामी क्रमशः जाँदैछौँ। अब यो वेल थपियो, अर्को 3टा वेल थपिन्छ, अब 20-25 लाख 30 लाख 40 लाख जति पानी थपिन्छ। अनि हाम्रो चाहिँ तिर्खाको आवश्यकतालाई बिस्तारै क्रमशः स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरू क्रमशः हल हुँदै जाँदैछ। धन्यवाद, thanks पहलकर्ताज्यूहरूलाई, मान्यज्यूहरूलाई।
पानीको जडान जुन आज हामी अनुगमन गर्दैछौँ होइन, यो विषयमा तपाईँको केही भनाइ?
अब हामी निर्वाचित भइसकेपछि धरानको ठुलो खानेपानीको समस्याको मुद्दा चलिरहेको, अहिलेसम्म पनि चलिरहेकै छ। त्यसलाई केही न केही धरानमा राहत दिनुपर्छ भनेर हामीले प्रदेश सरकारसँग अलिक बढी बहल पनि गऱ्यौँ। त्यस मुताबिक अहिले 3टा वेल इनार अब खनेर काम सम्पन्न भइसकेको छ। यो अहिले हाम्रो फिल्ड अनुगमन हो। अब यो प्राविधिकहरूको विज्ञहरूको भनाइअनुसार फुल फेजमा चलाउने हो भने अब दिनको 45 देखि 50 लाख लिटर पानी आउँछ भने चाहिँ यसले धरानलाई काकाकुल हुनबाट बचाउँछ।
अब यो कहिलेसम्म जोडिसकिएला केही त्यस्तो अनुमान?
लगभग यो काम सकिसकेको हो अन्तिम। अब अलिकति केही थोरै प्राविधिक यो मलाई लाग्छ 3-4 दिनभित्रमा सकिन्छ काम।